लामो समयसम्म नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन जाँदै हुनुहुन्छ र त्यसैको लागि प्रेस मिट कार्यक्रम आज तय गर्दैछौँ र यस प्रेस मिट कार्यक्रम आयोजना गरेको छ मारुनी मिडिया नेटवर्कले र यसको व्यवस्थापन म्यानेज गरेको छ गिनिज इभेन्ट्स नेपालले। उहाँ सबैलाई म परिचित भइदिनको लागि पनि अनुरोध गर्दछु। र टिम लिडर दिलबहादुर मगर डिकेश हुनुहुन्छ। सबैजना स्टेजमै आइदिनु होला। सबैजना नेपाली वेशभूषामा पनि ढल्किनु भएको छ। हाम्रो पुरुष साथीहरू पनि हुनुहुन्थ्यो, पुरुष साथीहरू पनि आइदिनु होला, एकचोटि फोटो सेसन पनि हुन्छ। जम्मा जम्मी 13 जना हुनुहुन्छ। 13 जनाले 27 घण्टा नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन जाँदै हुनुहुन्छ। अहिले 13 जना हुनुहुन्छ। 13 जना मध्ये कति आउनु भएको छैन विशेष कारणले अहिले प्रश्न पनि हामी पार्नेछौँ। 13 जनाले 27 घण्टा नृत्य गरेर, ग्रुपिङ नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन गइरहनु भएको छ। हामी सबैको तर्फबाट उहाँहरूलाई एकदमै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। आज हामी 27 घण्टा लामो समयसम्म नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन गइरहनुभएका धेरै कलाकारहरूको बारेमा अझै विस्तृत जानकारी गराउनको लागि कसरी गरिँदैछ, कसरी गर्दै हुनुहुन्छ, कस्तो नृत्य प्रस्तुत गर्नुहुनेछ, कहाँ गर्नुहुनेछ, त्यसको बारेमा समग्र प्रश्न पार्नको लागि जुन आज प्रेस मिट कार्यक्रम हुन गइरहेको छ, प्रेस विज्ञप्ति जारी गरिदिनको लागि र वाचन गरेर जानकारी गराइदिनको लागि, प्रेस मिट गरिदिनको लागि म सिर्जना अधिकारीज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। नमस्कार, म सृजना अधिकारी, गिनिज इभेन्ट्स नेपालको सेक्रेटरी। भर्खरै गिनिज इभेन्ट्स नेपालका प्रेसिडेन्ट सन्तोष लामाज्यूले यहाँहरूलाई हामीले विगतका समयमा गरेका इभेन्ट्सहरूको बारेमा भनिसक्नु भएको छ। तीनवटा इभेन्ट हामीले सक्सेसफुल्ली रेकर्ड गराइसकेका छौँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा र केही महिना अगाडि मात्र हामीले सञ्चालन गरेको मदन जोशीज्यूको 124 घन्टा 5 मिनट कन्टिन्यू पढ्ने चाहिँ हामी त्यसमा डकुमेन्टेसन प्रोसेसमै छौँ। केही दिन या महिनाभित्र त्यसको रिजल्ट पनि आउने नै छ र अन्य कुराहरू उहाँले भनिसक्नु भएको छ। त्यसै कारणले म ढिला नगरिकन आजको प्रेस विज्ञप्ति यहाँहरूमाझ पढेर सुनाउन चाहन्छु। नेपालको मौलिक संस्कृतिलाई विश्वसामु चिनाउन प्रयासस्वरूप दिलबहादुर मगर डिकेश लगायत 12 जना युवा युवतीद्वारा लगातार 27 घण्टा सामूहिक मौलिक लोक नृत्य प्रस्तुत गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने तयारी गरेका छन्, जसका लागि गिनिज बुकले अनुमति दिइसकेको छ। सो कार्यक्रममा नेपालको मौलिक गीत संगीत वेशभूषामा नृत्य प्रस्तुत गरिनेछन्। सो समारोहलाई देशको विशिष्ट व्यक्तित्वहरूद्वारा समुद्घाटन गर्ने कार्यक्रम तय भएको छ। यो कार्यक्रम 2076 फागुन 22 गते काठमाडौँमा गरिनेछ। सामूहिक नृत्यमा विश्व रेकर्ड राख्ने प्रक्रियामा यसअघि सन् 2011 अक्टोबर 31मा अमेरिकाको MTVO music अवार्डको नाममा 13 युवा युवतीले लगातार 24 घण्टा 1 मिनट सामूहिक नृत्य गरेर विश्वकै सबैभन्दा लामो सामूहिक नृत्यको विश्व रेकर्ड राखेका थिए। सोही रेकर्डलाई तोड्न र नयाँ रेकर्ड राख्ने प्रयासस्वरूप मारुनी मिडिया नेटवर्क मार्फत 13 जना युवा युवतीहरूद्वारा सामूहिक नृत्य गर्दैछन्, जसमा सामेल युवा युवतीहरूको नामावली यस प्रकार छन्। एक नम्बरमा हुनुहुन्छ दिलबहादुर मगर डिकेश, केशर बहादुर पूर्जा, साधना तिलिजा, सरला तिलिजा, शिक्षा गर्बुजा, अंशु गर्बुजा, चन्द्रमाया गुरुङ, जस्टिना श्रेष्ठ, सुस्मिता गुरुङ, शान्ति शाही, यमुना रोका, सन्जु पुन, राजीव पुन। उहाँहरूलाई हजुरलाई एकैछिन केहीभन्दा अगाडि त अगाडि देखि नै सक्नुभएको छ र म उहाँहरूलाई अगाडि बोलाउन चाहन्न अहिले। यो प्रयासबाट युवा पुस्तामा नेपाली मौलिक लोक संस्कृति र नृत्य प्रतिको दृष्टिकोणमा केही हदभन्दा हदसम्म भए पनि परिवर्तन आउने अपेक्षा गरिएको छ। साथै नेपाली लोक संस्कृति र लोक नृत्यलाई विश्वमा चिनाउने र नेपाल र नेपालीको नाम विश्वमा चिनाउने यो प्रयासलाई सफल बनाउन तपाईको साथ र सहयोग हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ र यस कार्यमा सबैको हौसला र साथ रहनेछ भन्ने अपेक्षा राखेका छौँ। गिनिज इभेन्ट्स नेपाल तथा मारुनी मिडिया नेटवर्क। हस्त नमस्कार।
बहुचर्चित लोकदोहोरी गायिका एवं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी महिला उपाध्यक्ष, समाजसेवी एवं हँसिली गायिका र धेरै गीतहरूमा आवाज सजाउनु भएकी, सबै नेपालीहरूको मनमुटुमा बास बस्न सफल रहनुभएकी लोकप्रिय गायिका राधिका हमाल पुनज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
म सानो शुभकामना भनेर पनि म गायिका भएको कारणले गाएर पनि सुनाउन चाहन्छु। शुभकामना शुभकामना शुभकामना, लम्किनुहोस् प्रगति पथमा, चम्किनुहोस् यो जगतमा, डिकेश मगरलाई शुभकामना। हजुर टिम लिडर भएको कारणले हजुरसँगै चाहिँ होमा चाहिँ हैसे गर्ने 13 जना साथीहरू हुनुहुन्छ। सबैलाई त्यो ऊर्जा आओस्, किनभने हामीले फेरि पनि म भन्छु, अरू कसैको नाममा रहेको कुरालाई हाम्रो नाममा ट्रान्सफर गर्न सानो कुरा छैन। असाध्यै धेरै हजुरहरूले चाहिँ त्यहाँ सङ्घर्ष गर्नुपर्नेछ। त्यसमा हजुरहरूको ऊर्जा, हामी सबै 3 करोड नेपालीको ऊर्जा हजुरहरूमा थपियोस्। अत्यन्तै ठुलो चुनौती छ। हामीले यो चान्चुने चाहिँ कुरा होइन। यो यति ठुलो चाहिँ इभेन्टलाई यहाँ चाहिँ जुन सम्पन्न गर्नको लागि आँट्नु भएको छ, सबभन्दा ठुलो कुरा आँट हो। आदरणीय संस्थापक अध्यक्ष सन्तोष लामाज्यू लगायत सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने यो जुन रेकर्ड हामीले राख्दैछौँ, यो रेकर्ड चाहिँ पहिले अरू देशको नाममा छ र त्यो रेकर्ड तोडेर हाम्रो देशको चाहिँ नाम लेखाउने हो। त्यसैले उहाँहरूलाई मेरो असाध्यै धेरै ठुलो शुभकामना छ। फेरि पनि डिकेश मगरज्यू लगायत उहाँको सम्पूर्ण टिम 13 जना हुनुहुन्छ, उहाँहरूले अत्यन्तै ठुलो काम गर्दै हुनुहुन्छ र उहाँ आफूसँगै चाहिँ यो हाम्रो नेपाल को नाम चाहिँ चिनाउँदै हुनुहुन्छ।
गिनिज इभेन्ट्स नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ सन्तोष लामाज्यूलाई म कार्यक्रमको बारेमा अझै प्रश्न पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो देशले के दियो होइन मलाई, म के दिन सक्छु यो देशलाई भन्ने सकारात्मक सोचका साथ जुन कार्यक्रम हुँदैछ, यो 27 घण्टा निरन्तर लामो सामूहिक नृत्य विभिन्न जिल्लाबाट भाइ बहिनीहरू आउनु भएको छ। सम्भवतः मैले जानकारी पाएअनुसार म्याग्दी जिल्ला, त्यसै गरी पोखरा र काठमाडौँ निवासी र लमजुङ निवासीका 13 जना युवा युवती लगायत मारुनी मिडिया नेटवर्क मार्फत यो कार्यक्रम हुँदैछ। म सन्तोष लामा, गिनिज इभेन्ट नेपालको संस्थापक अध्यक्ष। विगत केही समयदेखि हामीले नेपालमा लङ्गेस्ट आवरमा गिनिज वर्ल्ड रेकर्डको लागि इभेन्टहरू म्यानेजमेन्ट गर्दै आइरहेका छौँ र हामीले 3वटा गिनिज वर्ल्ड रेकर्ड हामीले सक्सेस गराइसकेका छौँ र योभन्दा केही समय अगाडि हामीले 124 घन्टा 30 मिनट पढेर, निरन्तर पढेरको रेकर्ड हामीले इभेन्ट पनि हामीले गरेका थियौँ। त्यसको चाहिँ सर्टिफिकेट आउने प्रोसेसमा हाम्रो छ र यो हाम्रो पाँचौँ कार्यक्रम हो, जुन कार्यक्रम चाहिँ 13 जना युवा युवतीले अमेरिकाको 2011मा MTV music अवार्डको नाममा रहेको रेकर्डलाई नेपालमा मारुनी मिडिया नेटवर्क मार्फत 13 जना युवा युवतीले यो रेकर्ड तोड्दै हुनुहुन्छ। उहाँहरूलाई जोरदार ताली। र यहाँहरूलाई के निवेदन र के उद्घोष गर्न चाहन्छु भने, जसरी हिजोको समयमा हामीले जुन कार्यक्रम सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ, यो कार्यक्रमलाई पनि हामी सफलतापूर्वक सम्पन्न गर्नेछौँ भन्ने विश्वास तपाईँलाई दिलाउन चाहन्छौँ। र यो कार्यक्रम चाहिँ हामीले फागुनको 22 गते गर्ने भनेर हामीले घोषणा गरेका छौँ र भेन्यू हाम्रो फिक्स भएको छैन।